नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सौदर्शन्युज्यानादिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्या बाह्यान्धकारच्छत जगदगदं कारभूम्ना स्वधाम्ना दुःखरजोर्दूरगर्जद्दिबुदरिभुवधू कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां भीप्सया भीप्सितानि। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल मङ्सिर महिना 17 गते मङ्गलबार, तदनुसार डिसेम्बर 3 तारिक सन् 2019, नेपाल सम्बत 1140 थिल्लाथ्व सूर्य दक्षिणायन हेमन्त ऋतु परिधावी नाम संवत्सर मार्गशीर्ष शुक्ल पक्षको आज सप्तमी तिथि, धनिष्ठा नक्षत्र व्याघात योग कुम्भ राशिमा चन्द्रमा। आज चन्द्रमा पश्चिम दिशामा रहेका छन् भने चन्द्रमाको स्वरूप आज कालो रहेको छ। आज यात्रा गर्दा विशेष गरेर यात्राको लागि उत्तम शुभ साइत रहेको छ। आज पश्चिम दिशालाई राम्रो मानिएको छ, सम्मुख चन्द्रमा हुनेछन्। आज दक्षिण दिशा यात्रा गर्नुभयो भने दाहिने चन्द्रमा हुने शुभ मानिन्छ। दक्षिणे सुख सम्पद, सुख पनि सम्पत्ति पनि प्राप्ति हुन्छ दक्षिण दिशा जानुभयो भने। आजको लागि विशेष गरेर आज उत्तर दिशालाई वर्जित गरेको दिन हो। आज यात्राको लागि मङ्गलबार उत्तर नजानु भनिएको छ र चन्द्रमा पनि आज बायाँ पर्ने हुनाले उत्तर दिशा सम्भव भए नजानुहोस्। पहिल्यैबाट सोचिसक्नुभयो जाने भनेर, तर जानको लागि तपाईँलाई नगई नहुनेछ। नितान्त आवश्यक छ भने भगवान गणेश भगवानलाई स्मरण गरेर जानुहोला। ओम गं गणपतये नमः, भगवान सिद्धिविनायकलाई स्मरण गरेर जानुहोला। र आज जानै पर्यो अथवा कुनै काम नगरी भएन, काम गर्नै पर्यो भने तपाईँले अमला खाएर जानुहोला यात्रा गर्दा, अथवा नयाँ काम गर्दै हुनुहुन्छ भने पनि यहाँ अमला खाएर यात्रा गर्नुहोस्। तपाईँले अमला आजको लागि अति राम्रो फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको दिन हो। आज भगवानलाई नैवेद्य भोग लगाउँदै हुनुहुन्छ भने मङ्गलबारको दिनमा केरा अति प्रिय भगवानलाई, केराको फल भोग लगाइदिनुहोस्। आज भगवानलाई केरा लगाउनु भयो भने तपाईँको जीवनमा सुख प्राप्ति हुन्छ। आज भगवानको पूजा गर्दा रातो वस्त्र धारण गरेर पूजा गर्नुहोस् र भगवानलाई पनि रक्त वस्त्र धारण गराउनु अति उत्तम मानिन्छ। आज मङ्गलबारको रङ हो आज रातो रङ, र त्यस्तै आज चन्द्रमाको रङ रहेको छ कालो रङ। कालो र रातोबाट मिश्रित हुने त्यसबाट बन्ने जति रङ छन् तिनी रङ फाप्ने दिन हो आजको लागि। अन्य रङ पनि धारण गर्न सकिन्छ आजको बारलाई। आज विशेष गरेर भगवान सिद्धिविनायकलाई आज स्मरण गर्नु राम्रो मानिन्छ। भगवान गणेशलाई आज 21वटा दुबो चढाउनु होला। भगवान गणपति सिद्धिविनायकलाई, भगवान गणेशलाई दुबो सिन्दूर अति प्रिय मानिन्छ। र यति मात्रै होइन, स्वामीको पात पनि भगवान गणपतिलाई अति प्रिय लाग्छ। स्वामीको फल पत्र होस्, दुबो होस्, सिन्दूर होस्, भगवान गणपति नाच्नुहुन्छ, बडो प्रसन्न हुनुहुन्छ भगवान सिद्धिविनायक लम्बोदर भगवान। र आजको मङ्गलबार सकेसम्म नयाँ काम नगर्नु भनिएको छ, तर कुनै कुनै काम नगरी नहुने काम छ। आजको दिन कस्तो काम गर्ने त भन्दा आजको दिन काटमार गर्ने कामहरूलाई विशेष महत्त्व दिएको छ, कडा कामको लागि महत्त्व दिएको छ, राम्रो कामलाई वर्जित गरिएको छ आजको दिनमा। यो घाताग्नि, अग्नि सम्बन्धी काम पनि आज राम्रो मानिन्छ। आगो सम्बन्धी, काटमारको सम्बन्धी झैँ झगडा हुने खालको दिन हो आजको लागि, कडा दिन आज मानिन्छ। आज कुनै काम नगरी भएन भने तपाईँलाई राम्रो समय छ 12 बजेबाट 3 बजेसम्म, अशुभ समय 3 बजेबाट 4:30 बजेसम्म भने आज राहुकाल जो अशुभ समय रहनेछ।
आजको दिन भगवान सिद्धिविनायकलाई स्मरण गरेर काम गर्नुहोला। आज तिथिका देवता रहेका छन् भगवान सूर्य। सप्तमी सूर्यको तिथि हो। सप्तमीका देवता भगवान सूर्य हुनुहुन्छ। बारका देवता भगवान गणपति र हनुमानजी हुनुहुन्छ। आज बेलुका तपाईले हनुमानजीको हनुमान चालिसा पढ्नुहोस् अथवा स्मरण गर्नुहोला। जो सुमेरे हनुमत बलबीरा, सङ्कट कटे मिटे सब पीरा। सबै पीरहरू नाशहरू हुनको लागि भगवान गणपतिको र हनुमानजीको आराधना अति श्रेयस्कर मानिन्छ, अति उत्तम मानिएको छ। र आजको लागि विशेष शुभ मन्त्र रहेको छ ओम गं गणपतये नमः, ओम हनुमते नमः। हनुमानजीलाई बेलुका पूजा, बिहानमा पूजा गर्नुभयो भने हनुमानजी रामजीको ध्यानमा हुनुहुन्छ। बिहान हनुमानजीलाई नचलाउनुहोस्। हनुमानजी प्रात ले जो नाम हमारा, त्यही दिन ताई नमिले आरा। हनुमानजीले भन्नुहुन्छ मलाई बिहान नलिनु मेरो नाम, मलाई बेलुका पुकार्नु, म आउँछु भक्तलाई रक्षा गर्न, कल्याण गर्न भन्नुहुन्छ। बिहान रामजीको ध्यान गर्नुहुन्छ हनुमानजी र बेलुकामा अति दिव्य फल प्राप्ति हुन्छ हनुमानजीलाई स्मरण गर्नको लागि। र आज विशेष गरेर आजको लागि अति उत्तम समय आज भगवान परमात्माको स्मरण गर्ने दिव्य दिन रहेको छ। नयाँ कामको लागि सम्भव भए आज नयाँ काम नगर्नु उत्तम हुन्छ, किनकि काला चन्द्रमा उता रहेका छन् र एकतिर गएर फेरि काला बार रहेको छ। त्यस हुनाले नयाँ काम सकेसम्म नगर्नु अति उत्तम मानिएको छ आजको लागि। अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समयले आजको दिन यहाँको लागि भने राम्रै फल लिएर आइरहेको छ। दैनिक काम कारोबारहरू सफल हुँदै जाला। भाग्यले पूर्ण साथ दिने योग बनिरहेको छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जानेछन्। नयाँ नयाँ उमङ्ग उत्साहका साथमा आजको दिन यहाँको प्रारम्भ भएको छ र सफल दिनको रूपमा ग्रह सञ्चार भएका छन् र भाग्यले पूर्ण साथ दिनेछ। तपाईँको शुभ रङ आजको लागि कालो, शुभ देवता भगवान पशुपतिनाथ। वृष राशि, समयले आजको दिन यहाँको लागि पनि राम्रै फल लिएर आइरहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। आजको दिनमा यहाँले सोची आँटेका कामहरू सम्पन्न गर्ने अवसर जुटिरहेको छ। तपाईँले जे गरे पनि सफलता तपाईँलाई हात पर्ने आजको दिन हो। भौतिक सुख सुविधाहरू पनि बढेर आउला। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहनेछ। शुभ रङ तपाईँको आज रहेको छ खैरो, शुभ देवता भगवान नारायण। मिथुन राशि, समयले यहाँको लागि मध्यम फल देखाइरहेको छ। कतिपय कामहरूमा राम्रो फल प्राप्ति हुनेछ। कुनै कुनै काममा अलिकति केही अप्ठ्यारो पर्न सक्ने सङ्केत देखिएको छ। विचार पुऱ्याएर काम गर्नुभयो भने राम्रो फल पनि प्राप्त होला। आजको दिनमा हल्का कुनै कुनै काममा अलिकति झन्झटिलो समय देखिएको छ, तर पनि कार्य भने सिद्धि हुने नै देखिएको छ। शुभ रङ तपाईँको हरियो, शुभ देवता भगवान हनुमानजी। कर्कट राशि, समयले आजको दिन यहाँको लागि अलिकति अप्ठ्यारो देखाउन सक्छ। ग्रह गोचर त्यति अनुकूल देखिएको छैन। तपाईँले आजको दिनमा केही न केही अप्ठ्यारो अप्ठ्यारो परिस्थितिले घेर्न सक्ने सङ्केत देखिएको छ। ग्रह गोचर प्रतिकूल स्थितिमा गुज्रिँदा आजको दिनमा तपाईँलाई केही अप्ठ्यारो पर्न सक्ने सङ्केत देखिरहेको छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। आजको दिनमा आठौँ स्थानको चन्द्रमा भनेको तपाईँलाई स्वास्थ्यप्रति अलिकति अप्ठ्यारो बनाउन सक्छ। कसै कसैलाई आज पेटमा समस्या हुन सक्छ, कसैलाई टाउको दुख्न सक्ने सम्भावना पनि हुन सक्छ। तर कसै कसैको लागि मात्रै यो हो, सबैको लागि भने अलिकति ग्रहले आफ्नै ग्रहले पनि रोक्न सक्छ। आज यसबाट बच्नको लागि ओम गं गणपतये नमः मन्त्र स्मरण गर्नुहोस्। सम्भव भए तपाईँको शुभ रङ आज रातो हो र शुभ देवता भगवान गणपति। सिंह राशि, समय तपाईँको लागि भने अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। भौतिक सुख सुविधाहरू बढेर आउला। सप्तमी राजसम्मानम, आज समाजमा इज्जत बढेर आउला। नोकरीमा पदोन्नति होला अथवा राम्रो खुसियाली छाउला। तपाईँको आजको दिन राम्रै राम्रा अवसरहरूले तपाईँलाई पछ्याउँदै जानेछ। राम्रो समय चलिरहेको छ।
आँटे ताकेका सम्पूर्ण काम तपाईँको आज पुरा हुनेछन्। तपाईँको शुभ रङ आजको लागि रहेको छ खैरो, शुभ देवता भोले बाबा। कन्या राशि। समय यहाँको लागि पनि आज राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। आजको दिनमा यहाँले गरेका कामको नतिजा चारैतिर फैलिएर जाला र सबै व्यक्तिले तपाईँलाई आज प्रशंसा गर्नेछन्। आज सफलताले तपाईँलाई साथ दिनेछ। विद्या, यश, कीर्ति, आयु, आरोग्यता प्राप्त हुने शुभ समय यहाँको देखिएको छ। तपाईँको लागि आज शुभ रङ रहेको छ आज रातो, शुभ देवता हनुमानजी। तुला राशि। समय ग्रह गोचर यहाँको लागि आजको दिन यहाँलाई राम्रै ग्रहहरू चलिरहेका छन्। मध्यम रूपमा ग्रह देखिएको छ। आजको दिनमा कुनै कुनै काममा भने हल्का केही काम ढिला सुस्ती होला, तर धेरै जसो काम राम्रै देखिएको छ। तर विचार पुर्याएर काम गर्नुभयो भने अझै राम्रो फल प्राप्त हुने खालको समय छ। जति मेहनत जति परिश्रम गर्नुहुन्छ त्यति नै तपाईँलाई सफलता प्राप्त हुने आजको ग्रहले देखाएको छ। शुभ रङ तपाईँको आजको लागि कालो, शुभ देवता भगवती लक्ष्मी। वृश्चिक राशि। समय आजका ग्रह गोचर भने आज अलिकति ग्रहहरू प्रतिकूल देखिएको छ। कुनै कुनै चिज आज तपाईँको आज हिनामिना हुन सक्ने, खर्च हुन सक्ने, मन चञ्चल हुन सक्ने देखिएको छ। आजको दिनमा तपाईँले सवारी साधन उपयोग गर्दा पनि बाटो काट्दा होस् अथवा सवारी साधन चलाउँदा ध्यान दिएर चलाउनुहोला, ख्याल गर्नुहोला। कसै कसैलाई सामान्य चोटपटको भए, कसैलाई खर्च धेरै, कसैलाई मानमा आघात, केही न केही अप्ठ्यारो हुन सक्छ, सजग हुनुहोला। आजको शुभ मन्त्र तपाईँको ओम हनुमते नमः मन्त्र स्मरण गर्नुहोला। तपाईँको लागि आज शुभ रङ यहाँको रातो, शुभ देवता हनुमानजी। धनु राशि। समय आजको ग्रह गोचर यहाँको लागि भने दिव्य ग्रहहरू चलेका छन्। आँटे ताकेका कामहरू सजिलै पार लाग्ला। भाग्य अति उत्तम देखिएको छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाने योग देखिएको छ। आज प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै आफू विजय भइएला। समग्र दिन मङ्गलमय शुभ रहनेछ। शुभ रङ तपाईँको आज गुलाबी, शुभ देवता सरस्वती। मकर राशि। समयले तपाईँलाई भने राम्रो साथ दिइरहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने योग बनेको छ। मुखमा सरस्वतीले वास गरेकी छिन्, जस कारणले तपाईँको मुखमा आज मुखाकृति अत्यन्त उज्यालो, रमाइलो, सबै व्यक्ति प्रभावित हुने शुभ देखिएको छ। मङ्गलमय शुभ दिन यहाँको रहने देखिन्छ। शुभ रङ तपाईँको आज रहेको छ खैरो, शुभ देवता भगवान सदाशिव। कुम्भ राशि। आजको ग्रह गोचर तपाईँको लागि भने ग्रहले राम्रो साथ दिइरहेको छ। हरेक क्षेत्रमा हरेक कार्यमा तपाईँको पाइला पाइलामा सफलताको योग बनिरहेको छ। आज तपाईँले सोची आँटेका कामहरू सबै पुरा हुँदै जाने, मिठो मिठो भोजनको अवसर जुट्ने, आफन्तजनको सहयोग सद्भाव प्राप्त हुने, देश विदेशबाट राम्रा शुभ समाचार आउने राम्रो अवसर तपाईँलाई आज ग्रहले देखाएको छ। तपाईँको शुभ रङ कालो, शुभ देवता भगवान नारायण। मीन राशि। समय ग्रह गोचर यहाँको लागि आजको ग्रह गोचर त्यति अनुकूल देखिएको छैन। आजको दिन पारिवारिक जीवनमा हल्का मनमुटावको योग देखिरहेको छ। आज राम्रै काम गर्दा गर्दै पनि कतै कतै कसैले अलिकति तपाईँप्रति नराम्रो भावना देखाएका छन्। त्यति राम्रो समय भने छैन। विचार पुऱ्याएर काम गर्नु, धैर्यता अपनाउनु यहाँको लागि उत्तम हुने आजको ग्रहले देखाएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ रातो, शुभ देवता भगवान सिद्धिविनायक। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय रहोस्। सदा यहाँको घरमा लक्ष्मीले वास गरून् भन्दै सदा मङ्गलमय शुभकामनाका साथ आजको दिन यहाँको लागि विशेष गरेर आज यहाँलाई मैले विशेष ज्योतिष सम्बन्धी टिप्स अन्तर्गत यहाँलाई केही जानकारी गराउनु पर्ने थियो। समयको पाबन्दीले अलिकति समय कम भएको हुनाले फेरि भोलिको दिनमा यहाँहरूलाई म विशेष जानकारी अवश्य लिएर आउने नै छु भन्दै आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय रहोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। रुद्राक्ष मालालाई कहिल्यै पनि जमिनमा राख्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि चिना हेर्न ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी र विभिन्न केही समस्या छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। मलाई सम्पर्क गर्दा, मसँग भेट्दाखेरि तपाईलाई 6 बजेबाट 11:30 बजेसम्म मसँग भेट हुने समय हो। तर फोन टाढाबाट फोन गर्नुहुन्छ भने कृपया बेलुका 8:15 8:30 बजेको समयमा गर्नुहुन यहाँलाई अनुरोध गर्दै र आउँदै हुनुहुन्छ, भेट्नको लागि आउँदै हुनुहुन्छ भने मलाई 11 बजेसम्म दिनमा 6 बजेबाट 11 बजेसम्मको समयमा आफ्नो कार्यालयमा रहनेछु र दिउँसो भने मेरो समय अलिकति अभाव छ कि बेलुका 4 बजेपछि सम्पर्क गरेर आउन सक्नुहुनेछ भन्दै आजको लागि अब यहाँको दिन शुभ रहोस्। मेरो सम्पर्क हो 98 450 82 183, ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि। हवस् त यहाँको दिन शुभ रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।